गुड मर्निङ मेरा सम्पूर्ण दर्शकवृन्दहरू, आदरणीय, ढोगनीय, माननीय सम्पूर्ण जे जे छ सबै सम्मानका अर्थहरूसहित शब्दहरूले हजुरलाई स्वागत गर्दै आजको मेरो भ्लग युट्युब च्यानल डायमन्ड गुरुङमा स्वागत गर्दछु। र हजुरहरूलाई आज म फेरि एकचोटि 25 वर्ष 26 अगाडि मेरो एउटा गिफ्ट भएको, मेरो दाइहरूले ल्याइदिनु भएको एउटा सर्ट लगाएर फेरि हजुरहरूलाई चाहिँ फेरि मैले इन्ट्रो गर्दैछु। नो सो है फेरि दिस, त्यसकारण हजुरहरूलाई फेरि आज म मेरो डेली भ्लगमा के के हुन्छ त भन्ने कुराहरू देखाउन लागि म तयार छु, तपाईँहरूतिर लाग्न तयार छु। ल त्यो जाउँ है त, thank you. ल आजको हाम्रो गोर्खाज युनाइटेड ट्रेनिङ एन्ड एकाडेमिक सेन्टरको यो हलबाट, यो कम्पाउन्डबाट, यो ग्राउन्डबाट माछापुच्छ्रेको दृश्य यस्तो देखिएछ, हजुर हेर्न सक्नुहुन्छ। र आज यस्तो हरियो छ होइन, यी मान्छेहरू सबै घाँस काट्न आउँछन्। र हेर यो केराको बुट्टा होइन, रोपेको कति ठुलो भइसक्यो, कस्तो दामी भएछ है। अनि यो बेलाउतीको बुट्टाहरू होइन, यो हेर्दा फलफुल यता ट्याक्क होस्टेलको पछाडि कम्पाउन्डमा रोपिदिएपछि ठुलो भएपछि यसले दामी दिन्छ होइन, शीतल फलफुल खान नि पाइयो, शीतल नि हुने भयो होइन। त्यस कारण चाहिँ यो फलफुलहरू बुट्टाहरूलाई सबैले जोगाउनुपर्छ, हरियाली बनाउनुपर्छ है। र यसरी यहाँ अब यहाँ के के स्याउ के के भनेछ भाइले होइन, यो के के को बुट्टा हो होइन, अब उम्रेपछि भोलि फल फल थाहा हुन्छ। र आजको बिहानको गुड मर्निङ, गुड मर्निङ। यो छ अवस्था है बिहानको एम्बियन्स। ल यस्तो हुन्छ वातावरण, टक्क कुराहरू चलिरहेको हरियो होइन, उता कुराहरू चलिरहेको यस्तो छ। मैले के देखाएँ भन्दा हिजो मैले ल्याएको फुलहरू सबै यहाँ सारेछौँ है, यहीँसम्म छ। यो फुलले भोलि यति राम्रो सो दिन्छ होइन, फुरुरु फुल्छ होइन। आज नि मैले अहिले नयाँ फुल ल्याएको छु होइन, त्यो फुल पनि यहाँ सारिन्छ। र ट्याक्क यसरी ऊ त्यहाँ राखेको छु मैले फुल होइन, त्यो फुल पनि यहाँ सारिन्छ। ल हजुरहरूलाई Gorkhas United Training and Academy सेन्टरमा स्वागत छ। र अब सेन्ट्रल सेलेक्सनमा पुग्न सफल, अब नेटमा नाम निस्किने सफल बिए र सिङ्गापुरको भाइहरूलाई पनि सेन्ट्रल सेलेक्सनमा ट्रेनिङ गर्नको लागि पनि हामी स्वागत गर्दछौँ। र नेक्स्ट इयर 2025-26 इन्टेकको लागि पनि नयाँ भर्ना खुलेको जानकारी गराउँछौँ। तपाईँहरू यहाँ आएपछि आफ्नै होम ग्राउन्ड, आफ्नै होम होइन हल, आफ्नै होम होस्टेल, होम अफिस सबै एकै ठाउँमा व्यवस्था भएको ट्रेनिङ सेन्टर गोर्खा युनाइटेड सम्झेर आउनु होला भन्दै हजुरहरूलाई पुनः एकपटक गोर्खा युनाइटेड ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा नयाँ भर्ना पनि धमाधम खुल्दैछ है हजुर। हो अर्को कुरो यहाँ पनि तपाईँहरूलाई हाम्रो केराको घारी यहाँ पनि छ, हजुरहरूलाई स्वागत छ। यस्तो राम्रो बनाएको छौँ होइन, यस्तो राम्रो बनाएको छ मैले यताउता मलसल हालेर होइन त होइन, स्याहार सुसार पुऱ्याएर यस्तो राम्रो भएको छ। यो पनि त्यहाँ पनि त्यति ठुलो छ होइन, एउटा ढङ्ग होइन, त्यस्तो सुक्खा ठाउँमा मैले टक्क स्याहार स्याहार यत्रो बनाएँ। ल हजुरहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरले हार्दिक स्वागत गर्दछु। हजुरहरूलाई आजको बिहानको एम्बिसन वातावरण यस्तो छ मर्सी के अरे Gorkha United Training and Academy सेन्टरको हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ आजको है। कति आनन्द छ, हरियो चौर होइन, दामी छ नि होइन। ल हजुरहरूलाई अब म एकछिनपछि सम्पूर्ण कुरा भ्लग मार्फत दिनेछु भन्दा यो पनि हजुरलाई म भ्लगमा इन्क्लुड गर्नेछु। Thank you. त्यो सानो थियो केरा बुढा त कत्रो बनाइसकेँ होइन, र स्याहार सुसार पुरा ट्याक्क बनाएको छौँ। ल हजुरहरूलाई फेरि यो हाम्रो साइनबोर्ड अफिस हो होइन, स्वागत छ। यो चप्रे आँप हो होइन, यो पनि राम्रै यहाँको बलियानीको पानीहरू बचाइ बचाइ राखेको छु, यस्तो राम्रो बनाएको छु होइन। अनि त्यसो तपाईँहरूलाई यहाँनिर लिची बुट्टा छ, यो पनि यस्तो बनाएको छ, हरियाली फलफुल बुट्टाहरू भने राम्रो देखिन्छ होइन। यहाँ किमकाफलको बुट्टा नि हुर्किसकेको छ। पछिल्लो साइडमा पनि यस्तो हरियो छ है, तेजपत्ताहरू लगाएको छौँ होइन, यसलाई तरकारीमा हाल्न हुन्छ, कति राम्रो देखिन्छ। यो पछिल्लो ब्याक साइड हो, बेला एउटा चराखाङको हो। त्यहाँ चाहिँ अन्डा पारेछ नि होइन, यहाँ नयाँ गोलमा यस्तो बनाएको खोर बनाएको अन्डा ट्याक्क पारेछ नि, यिनीहरू एउटा पार्ने कि हल्ला ए कहाँ कहाँ छ तिमीहरू? हँ कमान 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 पनि गयो फेरि कोराल्दैछ ल, यसले कोराल्ला। यो भित्रको चल्ला माउले अर्को हेर्न है, एउटा कुरा नौलो कुरा है, यसले अर्कोको बच्चा हुर्काएको छ, यी अर्को बच्चा नै हालिदिएकै हुर्काएको छ, यो त कतिले भएको छ नि होइन। ल अझै पनि देखाएँ ल, न न न ल आइज आइज ल ल ल ए कहाँ कहाँ छ आइज छिट्टो ल न न आऊ न न न न आयो न न न ल ल ल ल आइज आइज आइज, यी सबै आयो नि न न न न आइज आइज ए कहाँ छ न न न न। आजको हाम्रो खाना हिजो खसी अस्पैर खसी बोल्दो अनि आज खाना यस्तो छ है, यस्तो मोबाइल हेरेर काम गर्ने हो, यस्तो हुँदैछ आजको खाना तयारी।
हजुर, यो चाहिँ अस्ति नै काटेको खसीको है। अहिले दसैँको बेला त खसी त मासु साथीले काट्ने त जब त च्याङ्डा काट्न पर्ला जस्तो भइसक्यो यार, होइन? मासु त टनाटन भइसक्यो। र आज मेरो बिहानको खाजा चाहिँ यस्तो के छ, लाच्छा रोटी के भन्छ नि, होइन? यो हजुरको पराठा यो हो, राम्रै छ यो, होइन? यो म पनि एउटा ट्यापबाट फेरि हेर्दै खाँदै गर्ने खाजा, होइन? फ्रिजभरि मासु हुन लाग्यो, कडाइ कडाइ छ घरमा, क्या ल्याउनु मन लागिहाल्छ। च्याङ्डा काट्नै परेको थिएन अहिले, पहिले दसैँमा सुरु यस्तो छ, फ्रिजैभरि मासु छ, होइन? ल के अन्त दसैँ भन्नु पऱ्यो, धेरै खानु त सकिन्न, अलिअलि अलि। ल हजुर, यस्तो ल्याङफ्याङ छ है हाम्रो किचन, यस्तो छ। ल, यस्तो छ। अब तरकारी भाउदा भाउदा। ल, यो मेरो गुरु, काठमाडौँ गुरु सञ्जय भाइले गिफ्ट दिनुभएको छ, होइन? एउटा कोसेली दिनुभएको छ, धेरै खुसी लाग्यो, धन्यवाद, होइन? यस्तो दुःख नगरिदिनु भए नि हुन्थ्यो, ठिकै छ है। ल, मैले तपाईँले पठाएको गिफ्ट लिइसकेको छु, होइन? धेरै धेरै धन्यवाद, दसैँको शुभकामना। अब मैले खै केही दिन सकिनँ, होइन? गुरुलाई धेरै धन्यवाद, ल, thank you. ल सञ्जय भाइ, तपाईँको गिफ्ट मैले पाएँ, होइन? यो गिफ्ट यस्तो दुःख नगर्नु भए नि हुन्थ्यो। गिफ्ट पठाएकोमा धेरै धेरै धन्यवाद है। ल, हजुरलाई पनि मेरो तर्फबाट कुनै बेला हुनसक्छ। र यो काँक्रो चाहिँ मैले गाउँबाट मगाएको लोकल काँक्रो हो, होइन? यो चाहिँ गाउँले लेकाली टमाटर हो, यस्तो मिठो चटनी हुन्छ। ल, सञ्जयले पठाएको कोसेली मैले पाइसकेँ है भाइ, धेरै धेरै गुरुलाई धेरै धन्यवाद भन्दै आजलाई म थोरै फेरि अर्को क्लिपहरू देखाउने छु है त। ल, काँक्रोको मैले यसरी चैलो बनाएँ है, यो खाना रेडी भयो, अब म खान लाग्छु है त। लोकल काँक्रो मगाएको, एकदम दामी लाग्छ मलाई, अर्ग्यानिकहरू मिठो लाग्छ। ल, म सुरु गरेँ है त खानालाई है। ल, हजुरहरूलाई घरमा दसैँको लागि र तेह्रलाई टिका जम्मा टिकाको लागि के फुलमा लागि फुल यस्तो बनिसकेको रहेछ। र मैले अफिसमा पनि गराएको छु, होइन? र यस्तो एम्बियन्स छ। ल, अब म निस्किन लागेको, ल एकछिन एकछिन बाहिर जान्छु, अब अफिसतिर गएर त्यसपछि फेरि म हजुरहरूलाई विभिन्न तरिका के के हुन्छ त्यो भ्लग देखाउने छु। भन्दा मेरो ओल्ड is gold बाइकलाई म स्टार्ट गर्दैछु अब। ल, thank you. ल, आज पनि यहाँ फुल मैले फुल किनेँ, होइन? यस्तो राम्रो चाहिँ फुल, त्यही भएर यही पसलमा आएर किनेको छु। हिजो सबैले राम्रो भने, होइन? ल साथी, तपाईँ पनि आउनु होला यहाँ फुल किन्न, यस्तो राम्रो छ यहाँ। ल, आज पनि फुल ल्याएँ, यसलाई टक्क फुल साटेँ, होइन, राम्रो बनाउने। आज पनि फुल ल्याएँ। ल, म एकछिन फेरि अफिसमा आइपुगेँ। ल ल, सबैजनालाई अफिसमा हाम्रो मैले हामी यसरी बसेछौँ आज, होइन? दसैँको बिदा नि भयो, भेटघाट भई बसियो भाइहरू, अस्मिता, विपिन भाइ, हामी यस्तै छौँ है आज अफिसमा। दसैँको माहौल छ, बल्ल आज धेरै पछि सँगै बस्न पाइयो यहाँ अफिसमा। त्यही भएर हजुरहरूलाई पनि दसैँको शुभकामना। घटस्थापना हिजो भयो, होइन? अस्मिता हो यो बहिनीले, अनि हामी यसै छौँ आज। ल, अघि हजुरहरूलाई मैले अफिसमा आएको पनि देखाउँछु भन्थेँ, होइन? म आज भर्खर आइपुगेको छु, अघि भर्खर आएर यसो फुलसुल लगाएँ। अब दसैँको माहौल बनाउने हो, रमझम फलफुल बनाएर हामी रमाइलो गर्ने हो। हाम्रो भान्जी यहाँ अफिसमा टाइप गर्दै हुनुहुन्छ, अफिसमा काम गर्दै हुनुहुन्छ। अस्मिता भान्जी हो है, अस्ति तपाईँले हेर्नुभएको। यो चाहिँ मेरो चेयर भयो। ल, अब चाहिँ हजुरहरूले हेर्नु होला, यस्तो छ आजको लोकेसन। हजुर, हाम्रो नेपाली नेपाल सैनिक, नेपाल आर्मीको दाजुभाइहरूले यसरी त दसैँको लागि यस्तो हजुर चाहिँ नेपालको हाम्रो सुरक्षाको लागि है, यस्तो मिहिनेत गर्नुभएको छ बाटोमा यहाँ। नेपाली सेना, नेपाली लाग्ने दाजुभाइहरू ल देशको रक्षाको लागि र हाम्रो सुरक्षाको लागि खटिनु भयो। हेर्नुहोस् त, नेपाली सैनिकहरू सुरक्षाको लागि गस्ती भएको, खुसी लाग्यो। ल, हजुरहरूलाई यो दसैँको लागि गाई पनि यस्तो राम्रो गाई है, बाटो छोडिरहेको छ। यो दसैँको लागि हजुरले खुसी बोकाइरहेको छ, होइन? लोकल रिसिङ घिसिङको दसैँ हजुरहरूले पनि देख्नु होला दसैँ भाइब्स। ल, आज म हाम्रो पुरानो मोटरसाइकल सर्भिस गर्ने वर्कसपको, होइन, मिस्त्री भाइ सुनिलको वर्कसपमा आएको, यति राम्रो भएको। ल, तपाईँहरू पनि मोटरसाइकल सर्भिसलाई पुरानो पोखराको एकदम अनुभवी मिस्त्री हुनुहुन्छ हाम्रो सुनिल, सुनिल भाइ हो, होइन? यस्तो दामी बनाएको। तपाईँहरूले यहीँ आउनु होला। ल, एकदम पुरानो पोखराको सुनिल, पहिला हस्पिटल चोकमा थियो, अहिले तल, त्योभन्दा अलिक तल सरेर चाहिँ, होइन? दामी लाग्यो। ल, केही भनिदिनु मेरो च्यानललाई।
हुन्छ, उहाँ सम्बन्ध हाम्रो धेरै पुरानो हो। र हामी यहाँ बसेको नि 24 समथिङ वर्ष भइसक्यो। र हुन्छ, उहाँ मार्फत आएको मान्छेलाई हामी धेरै राम्रो सुविधा दिनेछौँ।
ल, मेरो च्यानल, युट्युब च्यानल सब्सक्राइब गरिदिने, ताइमन गुरुङको नाम लिएर आएपछि डिस्काउन्ट हुन्छ होइन?
हजुर।
ल, तपाईँले बुझ्नुभयो नि, तपाईँहरू मोटरसाइकल होइन, मेरो नाम ताइमन गुरुङ सर भनेर आउनु, उसले डिस्काउन्ट दिन्छ ल।
एकदम।
हस्, thank you. ल, दसैँ आउनु लागेको अनि हस्पिटल चोक, अमर हस्पिटल चोकको दृश्य यस्तो छ। हजुरहरूलाई हेर्नु होला, रहेको छ हस्पिटल चोक है। यो पहिलाको यस्तो भइसक्यो है, लाइट दसैँको भइसकेको छ। तर म एकछिन एटिएममा आएको हेर्दा होइन। ल साथी हो, यो चाहिँ मलाई आज फेरि अर्को गिफ्ट आएको के, कसैले आएको हो होइन, मैले राखेँ, नाम अहिले म भन्दिनँ, पछि ल। ल, यो पनि एउटा भर्खर आएको र मैले यहाँ भ्लगमा राखिदिएँ। हजुर जसले पठाउनु भएको छ उहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद भन्दै यो पनि मैले राख्दैछु। हस्, thank you. ल, हजुरहरूले गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको अफिस र कम्पाउन्ड होस्टेलको अहिलेको बेलुकाको अवस्था यस्तो छ। ल, हजुरहरूले हेर्नु होला, यस्तो छ बेलुका इभिनिङ अफिसको अवस्था यस्तो छ रातिको। ल होइन, टक्क हजुरहरूलाई रातिको सिन पनि देखाएको मैले। ल, यस्तो छ है। ल, आज हाम्रो बहिनीहरूले होस्टेलमा हामी चाहिँ यसो ढिँडो खाउँदै भनेको प्रोग्राम बनाएको छ अचानक। ल, ढिँडो खानु लाग्छ भनेर चाहिँ ल हेर्नु होला, एकदम प्योर कोदोको ढिँडो होइन। र हजुरलाई पनि मैले भ्लगमा राखेँ। यो बहिनीहरू हामी अब खान्छौँ। दसैँ पनि लाग्यो है। ल, यसरी अब म चाहिँ एकछिन ढिँडो चाखेर जाँदैछु। ल साथी हो, हाम्रो होस्टेलमा हामी एकछिन अब ढिँडो यी बहिनीहरूले यसो तयार गर्नुभएको छ। हजुरहरूले पनि ढिँडो अब खानु होला, एकदम राम्रो हुन्छ। ल, भ्लग मैले हालेँ, हाम्रो बहिनीले यहाँ रेडी गर्नुभएको छ। ल, हजुरहरूलाई पनि कुनै बेला भएछ भने बोलाउँला। ल, यो आजको डिस यो प्योर लोकल कोदो ढिँडो हो होइन। यसरी ल, हजुरले पनि देखाएँ। ल, यहाँ सबै टोला आमासम्मले यस्तो दसैँको सफा सुग्घर गरेको छ बाटो होइन। ल, हजुरहरूलाई यो औद्योगिक क्षेत्रभन्दा पछाडिको बाटोमा आउने बाटो ठ्याक्कै भेट्यो होइन। त्यहाँ सफा सुग्घर गरेर दसैँको भाइब छ यो। ल, त्यो आमा पार्टीले यस्तो मजाले सफा गरिरहेको छन् होइन। ल, यो चाहिँ राम्रो कुरो हो नि दसैँको बेला होइन। ल हस्, thank you. ल, यो हो दसैँको प्योर मुस्ताङे च्याङ्रा होइन, थाक्को लागेको मुस्ताङबाट ल्याएको प्योर च्याङ्रा होला है यो। लागि चोकमा हो। हिजो यहाँ मैले तपाईँहरूलाई बोकाहरू देखाएको थिएँ, खसीहरू। आज चाहिँ च्याङ्रा आएपछि यो पनि देखाएँ हजुरहरूलाई। ल, यो चाहिँ हाम्रो एकदम परम्परागत बाजा हो। यो चाहिँ दसैँको बेलामा अति आवश्यक हुन्छ, बिहा पनि बनाउँछ, यसलाई दमाहा भन्छ होइन। उहाँहरू चाहिँ नौदुर्गाको, उहाँहरू चाहिँ के भन्छ हाम्रो मजुरी पाटनको बाजासम्म हुनुहुन्छ। उहाँहरूलाई स्वागत छ मेरो भ्लगमा। ल, हजुरले हेर्नु होला, ल, यसलाई दमाहा भन्छ। ल, अबको नयाँ जेनेरेसन त कहाँ चिन्छ त नि होइन। दसैँमा बजाउँछ या नौदुर्गामा बजाउँछ, अनि बिहा भोज भतेरमा यो नभई हुन्न। ल, यति भन्दै हजुरलाई thank you. हजुरहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टर हार्दिक स्वागत गर्दछ। ल, यो काजी पोखरीमा छ। हजुरहरू सबैलाई आउने बेलामा कालिका क्याम्पसको ठ्याक्क साइडबाट आउनु। मैले अस्ति नै के अरे भ्लगमा नि हालेको छु भन्दै पुनः एकपटक हजुरलाई हार्दिक स्वागत गर्दछौँ र ह्याप्पी विजयदशमी। र हजुरहरूलाई मेरो लाइभ बस्ने होइन, मेरो सानो घरमै अब स्टुडियो जस्तो बनाउन लागेको छु यो कोठालाई। त्यस कारण हजुरलाई एकचोटि यो पनि म टुर गराएँ। अब यो रिङ लाइटबाट पनि मैले कहिलेकाहीँ उज्यालो बत्ती गर्नुपर्छ। र यस्तो छ मेरो स्टुडियो। अब स्टुडियो रुममै भनौँ होला, मैले अब स्टुडियो रुम नै बनाउने प्रयास गरिरहेको छु होइन। त्यसकारण तपाईँहरूले यहाँबाट म कहिलेकाहीँ कार्यक्रम गर्नेछु। ल, यस्तो छ है अवस्था। ल, ल्याङफ्याङ छ होइन, माइन्ड नगर्नु होला भन्दै ल, अरू फेरि तपाईँहरूलाई अर्कोतिर लान्छु। ल, हजुरहरूलाई मैले आज दिनभरि मेरो डेली भ्लगमा हजुरहरूलाई म के के देखाएँ होइन, के के गरेँ भन्ने देखाइसकेँ। र हजुरहरूले अवश्य मलाई विश्वास छ मन पराइदिनुहुन्छ भन्ने आशा छ। र यस्तै गरी हजुरहरूलाई म फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू दिने प्रयास गर्नेछु। र अर्को कुरा, मेरो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा तपाईँहरू भाइहरूलाई नेक्स्ट इयर 2025-26 इन्टेकको लागि ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको प्रि ट्रेनिङको लागि गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा भर्ना खुलिसकेको जानकारी गराउँदछु। र सम्पूर्ण भाइहरू छिटोभन्दा छिटो आउनु र मेरो फोन नम्बर, कन्ट्याक्ट नम्बर 9846042246मा फोन गर्नुहोला। र मेरो टिकटक, युट्युब च्यानल अनि फेसबुकमा पनि तपाईँहरूले मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ भन्दै आजलाई म यो मेरो भ्लग यहीँ अन्त्य गर्छु। भोलि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। Okay, bye bye, Tata.